ल आज हामी समूहको मिश्रित अभ्यास पढ्नेछौँ र अगाडिको भिडियोमा चाहिँ हामीले 1.1 1.2 पढिसकेका छौँ र तिमीहरूले हैन त्यो पढ्न सक्छौ हैन अगाडिको भिडियोमा गएर। अब हेर मिश्रित अभ्यास एकमा चाहिँ के भनेको छ भनेर हेरौँ है। दायाँ भागमा देखाइएको भेन चित्रमा दुईवटा खप्टेका समूह ए र बी छन् अरे। तिमीहरूले यो क्वेसन हैन बुकमा पनि हेर्न सक्छौ। अब के भनेको छ, जहाँ नम्बर अफ वानली ए, यो वानली भन्छ हैन, एमा मात्र परेको कति छ अरे 16 प्लस एक्स छ अरे। अनि नम्बर अफ वानली बी, बीमा मात्र भएको कति 5 एक्स छ अरे। त्यसपछि number of A intersection B Y छ अरे। त्यसपछि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर एक्स छ हैन। त्यसको आधारमा तलका प्रश्नको जवाब दिनुहोस् भनेको छ। कमा के अरे माथिको जानकारी भेन चित्रमा बनाई भन्नुहोस् भनेको छ हैन। माथिको जानकारी भेन चित्रमा बनाई भन्नुहोस् भनेपछि ल अब हामीले यो पहिले गिभन टिपौँ ल, के के दिएको छ हेरौँ। हामीलाई आइहाल्छ हैन। के छ भन्दा एकमा हैन, एकमा के छ भन्ने बित्तिकै हेर है, ए र बी भनिसकेपछि हैन के छ भन्दाखेरि नम्बर अफ वानली ए बराबर, नम्बर अफ वानली ए बराबर के छ भने त 16 प्लसको एक्स छ। त्यसपछि नम्बर अफ वानली बी बराबर कति छ 5 एक्स छ। अनि त्यसपछि यसको पाला आयो number of A intersection B बराबर कति छ वाइ छ। त्यसपछि फेरि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर कति एक्स छ अरे। ओ यो दिएको कुराहरू मैले टिपेँ। अब यसलाई चाहिँ के अरे भेन चित्रमा भन्नु पर्यो। अब यही दिएको कुराहरूलाई चाहिँ हैन यहाँ राख्नु पर्यो ल, ए र बी भनेर। अब म भेन चित्र बनाउँछु ल। ल अब कमा भनेको छ हैन, ल कमा भनेको छ भेन चित्रमा देखाऊ भनेपछि हैन भेन चित्रमा प्रस्तुत गर्दा अथवा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर आइहाल्यो। ल अब भेन चित्रमा चाहिँ म यहाँ देखाइदिन्छु ल। यही कुरालाई मैले यहाँ देखाएँ, यसरी गरेँ, यसरी गरेँ, यो गरेँ, हामीलाई थाहा नै छैन, यसरी गरेँ। अब ए यसरी छ हैन, बी यसरी छ हैन, ए अनि बी हैन। यो कुरालाई मैले यहाँ टिपेको छु हैन, यसलाई नै म यहाँ राख्छु ल। अब भन्ने बित्तिकै अब के गर्नु पर्यो भन्दाखेरि अब यो कहाँ राखिन्छ, नम्बर अफ वानली ए भनेको कुन होला, यो एमा मात्र परेको भाग भनेको यो हो, हामीलाई थाहा नै छैन। हामी हैन अगाडिको पाठहरू त्यो पढिसकेर आइसक्यो, यो मिश्रित अभ्यास त हामीले राख्न आइहाल्छ 16 प्लसको यक्स। अनि यो नम्बर वानले बी भनेको यहाँ राखिन्छ, बीमा मात्र भएको भनेर 5 एक्स। अब यो कहाँ राखिन्छ, number of A intersection B भनेको ए र बीमा खप्टिएको चाहिँ वाइ छ भने बित्तिकै खप्टिएको भाग यो हो, त्यही भएर के हुन्छ यहाँ राखिन्छ। अनि यो लेखिसकेपछि अब यो चाहिँ कहाँ राखिन्छ भन्दाखेरि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट पूरक भनेको त यो र यो बाहेक बाहिर भनेको यतातिर जहीँसुकै राख्दा हुन्छ, यहाँ जहीँ राख्दा पनि हुन्छ। ल मैले यहाँ राख्दै एक नम्बरको कमा हैन यति गरिसकेपछि यसलाई गरिसकेपछि यति गरेपछि भइगयो। ल यसो गरिसक्यो। अब तल अब खमा के भनेको छ हैन, तिमीहरूले अब हैन क्वेसन पनि हेर्न सक्छौ हैन बुकमा गएर, नत्र अब यहाँ हेरौँ म पढ्छु। खमा के भनेको छ भने यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए नम्बर अफ ए युनियन बीको यो कम्प्लिमेन्टको मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ हैन। अथवा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको के छ, यो यसको मान कति हो भनेको नै हो, हो कि त। जस्तै यो बाहिरको भाग कति हो भनेको छ, तर के भन्छ, तर यदि उसले के अरे यहाँ दिएको छ, कारण चाहिँ के हुनु पर्यो, नम्बर अफ ए र नम्बर अफ बी बराबर हुनुपर्छ। भन्नुको मतलब यो नम्बर अफ ए र नम्बर अफ बी बराबर हुनुपर्छ भनेको हो क्या।
जस्तै यो जति छ यो पनि त्यति हो। जति यति सबै मानिलियो 50 भयो भने यो पनि कति 50 हुनुपर्छ। यसले कन्डिसन दिएको छ। अब उसले यो कन्डिसन अनुसारले गर्नु पर्यो होइन। खमा हेरौँ, खमा छ तर के अरे प्रश्न अनुसार भनौँ न होइन, प्रश्न अनुसारले के भन्छ भन्दाखेरि यहाँ लेखेँ ल मैले, नम्बर अफ ए बराबर नम्बर अफ बीबाटै यो कन्डिसनबाट जानु पर्यो। अब यसबाट अब यो निक्लिन्छ निस्किँदैन हेर्नु पर्यो, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट होइन, यो र यो बराबर हुन्छ भने नम्बर अफ ए को मान कति हो, नम्बर अफ बीको मान कति हो। अब हेरौँ, नम्बर अफ ए भनेको कुन होला, यो र यो हो, हामीलाई थाहा नै छैन यति हो। अब यसको नम्बर अफ ए को पालोमा कुन लेख्नु पर्यो, यो र यो लेख्नु पर्यो। 16 प्लसको यक्स फेरि प्लसको वाइ हो, यो भाग र यो भाग जोड्नुपर्छ, बराबर हो होइन। अनि नम्बर अफ ए भनेको यो मात्रको भाग र यो इन्टरसेक्सन भाग जोड्नुपर्ने हो होइन, नत्र भेन चित्रबाट पनि थाहा हुन्छ। यो र यो जोडेपछि के होइन 16 प्लस यक्स प्लसको वाइ हो, नत्र यो भाग र यो भाग यति हो। अब नम्बर अफ बी भनेको कुन होला भन्दाखेरि यो र यो हो, हो भन्दा यो र यो 5 एक्स र वाइ हो, 5 एक्स प्लसको वाइ हो, हामीलाई थाहा नै छ। अब यति गरेपछि अब यसबाट हिसाब गर्नु पर्यो होइन, यो नम्बर अफ ए बराबर नम्बर अफ बी हुन्छ भनेर उसले कन्डिसन दिएको छ होइन। यसको मान राख्यौँ अनि बीको मान राख्यौँ। अब यसबाट चाहिँ होइन पत्ता लाग्न सक्छ सक्दैन हेरौँ ल। यो यक्स भन्दैछ नि, यो निकाल भन्दैछ नि होइन, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनिरहेको छैन। अब हेरौँ है, यो भएपछि 16 अङ्कसँग भनेको उस्तै भएको कुनै पनि छैन। यो यक्स छ, यो 5 एक्ससँग सेम हो होइन, वाइ र यो why same हो होइन, यिनीहरू सजातीय पद हुन्, यिनीहरूलाई होइन यतापट्टि लान सकिन्छ। जस्तै हेर 16 अङ्क भएको कारणले 16 लेखेँ, अब यसलाई उतापट्टि लाने भयो, यो 5 एक्स प्लसको वाइ भयो, बराबरदेखि यसलाई यता ल्याउँदाखेरि माइनसको यक्स हुन्छ, प्लस why के अरे माइनसको वाइ हुन्छ। 16 भयो प्लस यक्स, यता माइनस यक्स हो, प्लस why माइनसको why हो, हामीलाई थाहा छ। अब यो त यहाँ जस्ताको त्यसै सारियो। अब यसपछि त हामीलाई थाहा छैन, थाहा छ होइन। 16 भयो बराबर 5 एक्समा यक्स घटाउँदा कति हुन्छ होला, 5 एक्स त होइन 5 एक्स भइहाल्यो, यहाँ यक्सलाई केही छैन भने अगाडि 1 मानिन्छ, त्यसो भए 5मा 1 घटाए कति हुन्छ, 4 एक्स हुन्छ। प्लसको वाइ र माइनसको वाइ यो त काटिन्छ, अथवा 1 वाइ र 1 वाइ घटाउँदा कति 0 वाइ हुन्छ होइन, 0 वाइ भनेको 1 हो होइन, 1 वाइ र 1 वाइ गर्दा 0 होइन, फेरि 1 वाइ त भन्दैछ होइन, यो यसलाई 1 वाइ हो, यो के अरे 1 वाइ हो होइन, 1मा 1 घटा 0 भएर यो प्लस why र माइनस why काटिन्छ। अनि यो र यो के भयो 5 एक्स छ, अनि के छ माइनसको यक्स छ, यसमा यो घटाउँदा 4 एक्स भयो, आइहाल्छ। अब योबाट र यतिबाट गरेपछि यो रिजल्ट आयो होइन। अब यो त सारेर आएछौँ, अब यसबाट के गरिन्छ हामीलाई थाहा नै छ होइन, 16 छ, अब यो यता आउँदाखेरि के हुन्छ भाग आउँछ, गुणन छ भने यहाँ के के चिन्ह छ भने गुणन हुन्छ, त्यहाँ यक्स भइहाल्यो, 4 यता आयो। त्यसपछि अब हामीलाई थाहा नै छ होइन, 4 यो र बिचमा के छ भने गुणन छ भने भाग हुन्छ, यदि यहाँ जोड घटाउ के थियो भने होइन त्यही अनुसारले हुन्थ्यो। यहाँ किन भएपछि होइन गुणन भएपछि यहाँ भागा भयो, अब भागा गर्दाखेरि कति हुन्छ 4 हुन्छ। त्यही भएर के भयो भन्दा 4 बराबर यक्स भयो, त्यही भएर देयरफोर यस बराबर कति आयो 4 आयो। अब हामीलाई निकाल भनेको यस भनेको त 4 भयो, अब हामीलाई के निकाल भनिरहेको छ अरे त नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको छ। हो यसको त अझै होइन हेरौँ है, तसर्थ हेर यहाँ हेर, तसर्थ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको यहाँ के भनिरहेको छ भने त यक्स भनेको छ नि, यहाँ त नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको यक्स छ, ए निकाल भनेको छ। यो भनेको के छ भने त यहाँ यक्स छ। अब यसको मान कति छ त 4 छ नि, हो यस बराबर 4 गरिसकेपछि सकिएको एन्सर होइन, हाम्रो एन्सर भयो। तसर्थ के अरे नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको कति रहेछ अरे 4 रहेछ अरे। जस्तै यदि यसरी भनेको पनि हुन्थ्यो होला, यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए हैन नम्बर अफ वानली ए कति हुन्थ्यो होला भनेको भए हैन, यो नसोधेर यो भनेको हामीले भन्थ्यौँ। ल यो भनेको के होला, यो भनेको त हैन क्वेसनमा यक्स थियो त्यही भएर यो लेखेँ। यो भनेको के होला, यो भनेको क्वेसनमा हेरौँ न कुन हो, यो भएको हो होइन, त्यो भएर के गरिन्थ्यो होला 16 प्लसको यस गरिन्थ्यो, यहाँ यस लेखे यस्तै हैन। अब यो नम्बर अफ वानले ए भनेको 16 प्लस यक्स हो, अनि के गरिन्थ्यो 16को 16, अब यसको ठाउँमा कति आइसक्यो मान 4 आएको छ नि, हो कि त 4 गरेर 16 4ले कति 20 गरिन्थ्यो, त्यही भएर नम्बर अफ वानले कति 20 भन्ने थाहा हुन्छ। थाहा पायो होइन। यो कन्डिसन गर्दा गर्दै कति यक्स आउँदो रहेछ, यस भागे भनेको यो रहेछ, अनि यो निकाल्नु भनेकै होइन 4 भनेको यही हो भनेर यसरी हाम्रो 4 एन्सर आयो। पछाडि एन्सर पनि हेरेर त 4 छ। अब हामीलाई सट्ट होइन यो दिइसकेपछि यो टक्क भेनचित्र कमा गरिसक्यौँ, अनि खमा होइन यो बराबर हुन्छ भनेको कारणले गर्दा यस टक्क हामीले यसरी राख्यौँ। अनि राख्दा राख्दै होइन वाइको भ्यालु काटिसकेर चाहिँ यसको मान चाहिँ आउँदो रहेछ यहाँ 4 होइन। अनि 4 भनेकै होइन यो नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट रहेछ, बाहिरको भाग भनेर 4 लेख्यो। अब गमा के भनेको छ हेरौँ, ल गमा हेरौँ त। अब गमा पनि तिमीहरूले क्वेसन हेर्न सक्छौ। ए यदि नम्बर अफ you बराबर 50 भए number of A intersection B र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको अनुपात कति हुन्छ भनेको छ। तर उसले कन्डिसन के दियो भने त यहाँ नम्बर अफ you सर्वव्यापक समूह चाहिँ कति भयो अरे यहाँ चाहिँ 50 भयो अरे। अनि number of A intersection B plus number of A union बीको होइन अनुपात निकाल भन्दाखेरि यस्तो हुन्छ होइन, जहिले पनि हेर अनुपात निकाल, अघि हामीले अगाडि पढेको थियौँ नि, जस्तै स्याउ र सुन्तलाको अनुपात निकाल अथवा होइन फुटबल र क्रिकेटको भनेर भनौँ भने फुटबल र क्रिकेटको भनेर भनौँ भने होइन क्रिकेटको अनुपात होइन भनौँ भने फुटबल अगाडि आएकोलाई होइन फुटबलको मानकोलाई होइन यहाँ लेखिन्छ, अनि क्रिकेटको अनुमानलाई अङ्कलाई यहाँ लेखिन्छ। अनि यिनीहरूलाई चाहिँ होइन भागा गरेर होइन साझा खण्डले भागा गरिसकेर आएपछि यसलाई अनुपातमा राखिन्छ होइन, त्यसरी राखिन्छ। अहिले थाहा पाइहालिन्छ होइन यो फुटबल र क्रिकेट। अब यहाँ पनि के हुनु पर्यो, फुटबलको मान थाहा हुनु पर्यो, क्रिकेट मान, जस्तै अब यसको मान थाहा हुनु पर्यो अनि यसको मान थाहा पाउनु पर्यो, अनि यो माथि राख्नुपर्छ होइन, number of A intersection B माथि राख्नुपर्छ, अनि number of A union B कम्प्लिमेन्टको मान राख्नुपर्छ। अनि यसरी अनुपात भनेर यसरी राख्नुपर्छ हो कि प्रतिशत निकाल भन्ने बित्तिकै हामीले यसो पर्सेन्टको कुरा गर्छौँ नि, त्यस्तै अनुपातमा निकाल भनेको यसरी राख्नु पर्यो होइन। कस्तो फर्म भन्दाखेरि ए is to बीको फर्ममा हो होइन, के अरे ए is to बीको फर्ममा हो अथवा ए बाई बीको फर्ममा राख्नुपर्छ। ए बाई बीको फर्ममा ए अगाडिको मानलाई भन्छ भने पछाडिको मानलाई तल राखिन्छ। अब नम्बर अफ ए इन्टरसेक्सन बीको मान थाहा छ थाहा छैन होइन, त्यसको मान माथि राख्नुपर्छ भन्थ्यौँ नि, थाहा छ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट त यस भन्ने थाहा छ 4। मुनिको चाहिँ मान भन्ने कति थाहा पायो त हामीले भन त, ल मुनिको मान चाहिँ यहाँ हामीले कति राख्ने भयो, 4 राख्ने भयो होइन। ए युनियन बीको कम्प्लिमेन्टमा मुनि अहिले भरे 4 राख्ने भयो। यसको मान चाहिँ अब कति राख्नु पर्यो हेरौँ है, छ कि छैन हेरौँ है, छ कि number of A intersection B यहाँ वाइ छ होइन, यो भनेको वाइ छ, वाइको मान कहीँ निकालेको छ, यहाँ त उडेर गइहालेको छ, कहीँ छैन वाइको मान, कहीँ निकालेको छैन, कहीँ निकालेको। अब यो त चाहियो number of A intersection B होइन, number of A intersection B निकाल्नको लागि अब हामीले के गर्नुपर्छ ल, त्यही भएर त उसले यो दिएको होला त नम्बर अफ you जम्माबाट चाहिँ अब हेर यहाँ पनि हुन्छ हुँदैन नि, यो मात्राको भाग हो, यो खप्टेको भाग हो, यो मात्राको भाग हो, यो के अरे पूरकको भाग हो होइन, यो नम्बर अफ ए युनियन बीको पूरकको। अब नम्बर अफ युसँग सबैको भाग राखियो भने यो यसको भाग पनि प्लस गर्नुपर्छ, त्यो यो भाग पनि आउँछ कि हेरौँ न के। ल नम्बर अफ युबाट 50 भएपछि अब ल भेनचित्रबाट भनौँ न होइन, ल भेनचित्रबाट पनि भयो अथवा प्रश्न अनुसार भन्दा पनि भयो होइन। अब नम्बर अफ you भनेको यो हो नि, नम्बर अफ you बराबर अथवा 50 बराबर लेख्दा भइहाल्यो होइन। नम्बर अफ you बराबर के के हुन्छ होला थाहा छ नि हामीलाई, यो भाग यो भाग यो भाग यो भाग सबै जोडिन्छ। 16 प्लसको यक्स, त्यसपछि फेरि प्लसको होइन प्लसको वाइ, 16 प्लसको यक्स प्लसको वाइ लेख्यो, अनि फेरि के हुन्छ यो प्लसको 5x अनि बाहिरको भाग पनि हुन्छ प्लसको यक्स, अथवा यति यो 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 अनि यो अनि यो भएको क्या त नम्बर अफ वानली ए, अनि यो भने के हो plus number of A intersection B plus number of only B हो। अनि यो त बाहिरको भाग हो हैन, भन्ने नै नम्बर अफ you हो नि। भनेपछि अब नम्बर अफ you बराबर 16 प्लसको यक्स प्लसको वाइ प्लसको 5x भएको, यदि युको मान दिएको थिएन भने अझै वाइको मान आउँदैन थियो। त्यही भएर नम्बर अफ युको मान चाहिँ उसले 50 दिएको छ त। यसको मान त थाहा छ हामीलाई 4, अब यसको ठाउँमा त हामीले 4 राख्दै गइन्छ हैन। तर वाइको मान पनि थाहा नहुनु युको मान पनि थाहा नहुनु भन्दा त वाइको मान पत्ता लाग्दैन हैन। त्यही भएर वाइको मानको ठाउँमा हामीले 50 दिइसकेपछि उसले उसको कन्डिसनमा हामीले यहाँ पनि 50 राख्नु पर्यो, 16 राख्नु पर्यो, प्लस यस भनेको कति हो थाहा छ हामीलाई 4, यसको ठाउँमा 4 राखिन्छ, वाइको मान थाहा छैन त्यही भएर झिक्न खोज्दैछौँ, प्लस 5 के छैन अघि के भन्थ्यौँ इन्टु यो हामीलाई थाहा नै छैन 5 इन्टु 4, यहाँ प्लस थियो भने प्लस लेखिन्थ्यो, माइनस थियो भने माइनस हुन्थ्यो, प्लसको यस भनेको कति 4 हो, 50 भयो। यो र यो जोडिन्छ 16 4 20 हो, प्लसको वाइ होइन 5 चौको 20 भयो, प्लसको 4 भयो, 20 20ले कति हो 40 भयो, 4ले कति भयो 44 भयो। यसरी त आइहाल्थेन न, 44 प्लसको वाइ। अब त हामीलाई वाइको मान आइसक्यो भन्ने थाहा पाइहाल्यो नि, 50 माइनसको 44 बराबर वाइ होइन 6 भइहाल्यो, 50मा 44 घटा 6 भयो होइन, अनि के भन्यो त वाइ बराबर 6 हो। अब वाइ बराबर 6 भनेको त हाम्रो वाइको मान आयो, तर अब अझै हामीलाई चाहिने त होइन अनुपातको रूपमा 4 त आइसक्यो यो अघि नै, यसको मान त हेरौँ न, अब वाइको मान त बल्ल आउँदैन, ए वाइको भागै यो खप्टेको छ छैन, यही पो रहेछ त होइन। तसर्थ के भन्नु त यहाँ होइन, तसर्थ के भन्नु त number of A intersection B बराबर वाइ हो, वाइ बराबर भन्नु नै कति हो 6 रहेछ। त्यही भएर यहाँ कति रहेछ number of A intersection B बराबर 6 भनेर आइसक्यो। अब हामीलाई अब अझै के छ भन त अनुपात त निकालेको छैन नि, यसको मान मात्रै थाहा छ होइन, अनि यसको मान मात्रै थाहा भयो। अब यसको मान र यसको मान थाहा भइसक्यो। अब अनुपात राख्दाखेरि त यस्तो फर्ममा राख्नुपर्छ अथवा यसरी राख्नुपर्छ भन न। अब भनेपछि के गर्नु पर्यो, अब यहाँदेखि यतापट्टि गएर ल, यहाँ म लेखिदिन्छु ल। अब हेर है, फेरि भनेर गर्नु पऱ्यो होइन, फेरि गरिसकेपछि अब के गर्नु पऱ्यो, हो यही साह्रो न क्वेसन होइन, के को अनुपात निकाल्नु है भए यही लेख्नु ए टु जेड। जस्तै यहाँ स्याउ र होइन सुन्तला भनेको स्याउ र सुन्तलाको अनुपात बराबर लेख्थ्यौँ भने जस्तै यहाँ यही छ भने यही लेखिदिउँ होइन, number of A intersection B र नम्बर अफ ए युनियन बीको पूरक भनेपछि अनि को अनुपात बराबर लेख्नु, number of A intersection B र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको अनुपात बराबर कति हुन्छ हेरौँ ल। अनुपात भन्दाखेरि अब यसलाई ए अपन बी राख्नुपर्छ भने चाहिँ अब यसको मान राख्नु पर्यो। यसको मान कति छ होला, अघि हामीले पत्ता लगाएको यी 6 छ, यी 6 आइसक्यो। तल अब यसको मान कति छ होला, अघि हामीले 4 भनेर पत्ता लगाएको छ नि, 4। अब यसपछि अब होइन, अब यसलाई त हामीलाई थाहा छ होइन, अब भागा गर्नुपर्छ दुईतिरको लागि, कतिले काट्छ होला, दुईले काट्छ काट्दैन हेरौँ है, दुईले काट्छ, 2 3 6 भयो, 2 2 4 भयो, दुईले दुईतिर काट्दो रहेछ होइन, त्यही भएर के भयो त 3/2 हो। अथवा यसलाई ए is to be राख्दाखेरि पनि हुन्छ, 3:2 यतिमा छोड्दा पनि हुन्छ, नत्र भने यसरी लेख्दा पनि हुन्छ, तिमीहरूले जे गर्दा पनि हुन्छ, यहीँ छोड्दा पनि हुन्छ, यहीँ राख्दा पनि हुन्छ। यही भयो नि ए is to be अथवा ए अपन बी भने 6 र 4 त आइहाल्छ नि होइन हामीलाई गर्न, जस्तै 6 र 4 त यसो गर्दा पनि हुन्छ नि होइन, 2 3 6, 2 2 4 भयो होइन। अब यो 2 र 2 काट्यो होइन, अब यहाँ त काटिँदैन नि, 6को साइडमा कति रह्यो 3 रह्यो, 4को साइडमा कति रह्यो 2 रह्यो, 6को साइडमा 3 उब्रियो अनि 4को साइडमा कति उब्रियो 2 रह्यो, त्यही भएर 3 भयो अनि तल 2 भयो, यसरी हामीलाई आइहाल्छ। ल अब हेरौँ है, यो सजिलो रहेछ होइन, हेर्दा मात्रै यस्तो रहेछ होइन। ए यसरी दिएपछि टक्क के गर्ने, यसको पहिले गिभनहरू टिप्नु पऱ्यो होइन। टक्क गिभनहरू टिपिसकेपछि अनि सट्ट अनि यसरी भेन चित्रमा राख्न आइहाल्यो। आएन भने फेरि यसलाई भिडियोलाई ब्याक गराएर टक्क त्यसपछि होइन खमा भनेको रहेछ, यो बराबर हुन्छ भनेर टक्क हामीले यो बराबर गऱ्यौँ। अनि यो बराबर भएपछि यो यस सँगसँगै आउँदाखेरि यो पनि आउँदो रहेछ अरे यसैमै। अनि आइसकेपछि अनि यो आइसकेपछि होइन यो र यसको अनुपात निकाल भन्दाखेरि यसको मान होइन भर्खर निकालेको कारणले गर्दाखेरि यसको निकालेको छैन, त्यो यसको मान चाहिन्छ। फेरि त्यो भएर हामीले फेरि यसको मान निकाल्नको लागि फेरि सङ्घर्ष गरियो। यसरी गरिसकेपछि होइन जब आइसकेपछि अनि अनुपात भनेर फेरि यसरी राखेर टक्क लास्टमा एन्सर आयो होइन। हाम्रो एन्सर बुकमा कुन छ भने त यो होइन, अनि यो त्यसपछि अब यो भेन चित्र त हामीले गरिहालिन्छ यसरी। ल अब तिमीहरूले यो नहेरिकन गर्दा पनि सकिहाल्छौ। ल अब म दुईको चाहिँ ल दुईको अहिले म तिमीहरूलाई देखाउँछु। ल ल तिमीहरूले होइन अब हेर्न पनि सक्छौ किताबमा। दुईमा चाहिँ के भनेको छ अब हेरौँ है। दुईमा के भनेको छ भने अब हेर है, सर्वव्यापक समूह युका उपसमूह ए र बी दुईवटा समूह छन् भनेको छ, जहाँ नम्बर अफ you बराबर 100 अनि number of A minus B बराबर 32 प्लस यक्स अनि number of B minus A बराबर 5 यक्स अनि number of A intersection B बराबर यक्स, number of A union बीको complement बराबर वाइ छ। ए अब यसलाई चाहिँ के गरौँ, अब यहाँ के के छ होइन, क ख ग घमा के छ त्यसमा चिन्ता नगरौँ, पहिले टिपौँ न होइन, पहिले टिपौँ न त्यसको मानहरू होइन, मानहरू टिप्न आयो भने भइहाल्यो होइन। अब हेरौँ है, यो दुईको होइन, ल दुईको भयो होइन। अब पहिले मानहरू टिपौँ है। ए भनेपछि नम्बर अफ you बराबर कति छ अरे 100 छ अरे। ए यसो गरौँ न होइन। ल हेर तिमीहरूले बुकबाट पनि टिप्न सक्छौ। अनि अब मैले लेखेँ नम्बर अफ you बराबर 100 अनि यो number of A minus B बराबर कति छ अरे 32 प्लसको यक्स छ अरे। यो के होला, मैले भर्खर हेर्दैछु क्या भनेर होइन। अनि फेरि के भन्दैछ, नम्बर अफ बी माइनसको ए बराबर कति 5 यक्स छ होइन। Number of A intersection B बराबर यक्स छ। त्यसपछि हेरौँ है, अनि त्यसपछि नम्बर अफ ए युनियन बीको पूरक भनेर होइन बराबर वाइ छ अरे। माथिको त जानकारीले भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ। ल अब कमा के अरे, ल मैले के भने अरे भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेखेँ। ल भेन चित्रमा प्रस्तुत गर्दा यो चाहिँ अप्ठ्यारो छ कि क्या हो कि सजिलै छ हेरौँ। यो पनि मैले सट्टले जे जे भनेको छ त्यही सबै लेखेँ होइन। नम्बर अफ you बराबर 100, यो भने 32 प्लस यक्स लेखिहालेँ होइन। अनि 5 यक्स रहेछ अरे, अनि यक्स र वाइ छ अरे। अनि यसले भेन चित्रमा राख्नको लागि टक्क यसरी मैले राखेँ। अब यसलाई चाहिँ म राख्न सक्छु सक्दिनँ हेरौँ है, टक्क यसरी गर्नु पऱ्यो होइन। यसरी गरेँ, यसरी गरेँ होइन, यसरी छ होइन। यहाँ खप्टेको कारणले गर्दाखेरि होइन यिनीहरूको समूह यो खप्टेको इन्टरसेक्सन छ। ओहो यसरी लेखेँ ए अनि बी लेखेँ, किनकि ए र बी छ नि होइन, त्यही भएर ए र बी छ। भनेपछि सबैभन्दा पहिले अब यो भागको हेरौँ त, यो सङ्केत अनुसारले यहाँ कति राखिन्छ, कति यक्स राख्न आइहाल्यो। अब यो भनेको बाहिरको भनेको बुझिन्छ, यो बाहिर भनेको वाइ भनेर आइहाल्यो। यो भनेको चाहिँ के होला, यो त हामीले पढेको थिएनौँ अगाडि, पहिले होइन अगाडि चाहिँ पढेको थियौँ होला, तर यहाँ त पढेको छुइनँ मैले। यो के होला, Number of A minus B अथवा ए फरक बी भनिन्छ होइन, ए डिफरेन्स भनेर भनिन्छ, बी माइनस ए। यो के होला भन्दाखेरि बित्तिकै यहाँ कहाँ राखिन्छ होला, यस्तो पढेको थिएनौँ भनेकै अब यो के बुझ्नु पऱ्यो भने नम्बर अफ ओन्ली ए हो, बुझ्यो। अब यो नम्बर अफ ओन्ली ए यहाँ एमा मात्र परेको अथवा बीबाट चाहिँ के अरे घटाएर होइन, साझा भएको घटाएर एमा रहेको।
त्यसरी यो ए अगाडि आएको कारणले यो नम्बर अफ वानले ए भनेको त यो बी छ भने एमा भएको होइन, साझा र बीमा र एमा भएको साझा घटाएर चाहिँ बीमा भएको रहेको भनेर यो नम्बर अफ वानले बी हो। यो बी अगाडि कारणले गर्दाखेरि होइन नम्बर अफ वानले बी, यो ए अगाडि कारणले नम्बर अफ वानले ए। अब यो हामीलाई थाहा छैन, पहिले ए माइनस बी पढेको छ भने थाहा भइहाल्छ। यो भनेको के रहेछ भनेको एमा मात्र परेको रहेछ, बीमा भएको घटाएर। जस्तै 2 4 6 यसरी भयो भने माइनस होइन, ल ए को समूहमा कति 2 4 6 छ अरे, 4 5 ल 6 छ अरे। ल भनेपछि ए माइनस बी भनेको के हो भन्दाखेरि ए माइनस बी ए र बीमा खप्टिएको, ल खप्टिएको के छ यो बाहेक अनि अर्को 6 पनि छ नि, 6 खप्टिएको बाहेक एमा मात्रै रहेको, यसरी 2 भनेर एमा मात्रै रहेको भनेर भन्नुपर्छ। भन्यो भने यो पनि के भन्यो भने ए माइनस बी भनेको ए र बीमा साझा भएको घटाएर एमा मात्रै बाँकी रहेको। फेरि यो के अरे ए माइनस बी भनेको यो 5 चाहिँ पर्दैन, बुझ्यो, एमा मात्रै भएको भन्ने बित्तिकै यसलाई 32 प्लस यस राख्न मिल्छ, 32 प्लस यस अथवा नम्बर अफ वानले ए भन्ने बुझिँदो रहेछ यो भाषालाई। अब यसलाई के छ भने त ए माइनस बी भनेको यो 2मा रहेको तर 5 चाहिँ परेन, तर फेरि बी माइनस ए भन्यो भने के हुँदो रहेछ यो साझा भएको होइन, दुइटैमा साझा भएको यो हो, तर बी अगाडि आएको कारणले गर्दाखेरि होइन कति छ यहाँ 5 छ नि, हो यो 5 चाहिँ यहाँ पर बी अगाडि कारणले बीमा भएको चाहिँ लेख्नु पर्यो, बुझ्यो। हुन त अगाडि हामीलाई थाहा नै छ। ल यो भनेको के बी माइनस ए भनेको बी अगाडि कारणले गर्दा नम्बर वानले बी भन्ने बुझ्यो होइन। भनेपछि यहाँ के भन्दा यो 5 एक्स भयो। अब यो 32 प्लस एक्स पनि लेखिसक्यो, 5 एक्स पनि यहाँ लेखिसक्यो। भाषामा त यो रहेछ तर हुन त यो सङ्केतमा होइन, यो भए पनि यो भन्ने बुझियो। अब यो पनि लेखियो, सबै लेखिसक्यो। नम्बर अफ you बराबर 100 त लेखिँदैन होइन, यिनीहरू सबै जोड्दाखेरि 100 हुन्छ भन्ने थाहा पाइयो। अब यो भेनचित्र हामी मिलाइसक्यो होइन, भेनचित्रमा प्रस्तुत गर्दा भनिसकेपछि सक्यो। अब हेरौँ यो खमा के भनेको छ हेरौँ न, एक एक स्टेप बाई होइन जाउँ न। पहिले गिभन बल्ल बल्ल टिप्यो अनि यसको भागलाई बल्ल यो पनि चिन्यो। अब खमा हेरौँ है, लेखौँ न के रहेछ हेरौँ। फेरि यदि ए अघि एक नम्बरमा भने जस्तै छ क्या, नम्बर अफ ए बराबर नम्बर अफ बी, अघि त्यहाँ पनि त्यस्तै भनेको थियो, नम्बर अफ ए बराबर नम्बर अफ बी भनेको थियो, तर यहाँ चाहिँ यो निकाल भनेको छ होइन कम्प्लिमेन्टको, यहाँ चाहिँ इन्टरसेक्सनको निकाल भनेको छ। अब हेरौँ न, जे निकाल्यो भने त्यही होइन हुन्छ, हेरौँ न के निस्किन्छ। प्रश्न अनुसार भनौँ होइन, नम्बर अफ ए बराबर नम्बर अफ बी भनेपछि त्यही त लेख्नु पऱ्यो नि, बराबरै लेख्नु, बराबर भएपछि बराबरै लेख्नु पऱ्यो। फेरि यहाँ र यो बराबर भनेछ होइन, तर यसले चाहिँ के निकाल भनेछ यहाँ number of A intersection B निकाल भनेको रहेछ, यो चाहिँ वाट निकाल भनेको छैन, अहिले एकछिन हेरिहाल्छौँ होइन। नम्बर अफ ए भनेको के होला यहाँ 32 प्लस यस प्लसको यक्स हो, लेखौँ ल, 32 प्लसको यस प्लसको यक्स भयो, अनि फेरि 5 यक्स प्लसको यक्स हो होइन, अथवा यस प्लसको 5 यक्स हो। अब यति राखिसकेको नि, अब यसैबाट पहिले गरौँ न होइन, अब के को मान आउँछ हेरौँ न होइन। अब यो छ भने अब हेरौँ न, यसबाट आइहाल्छ 32 छ, पहिले यो र यो यस जस्तो हुन्छ नि, अङ्क नभए पनि यस जसले कति हुन्छ भने त 2 यक्स भयो होइन, आइहाल्छ होइन। 5 र यक्स गर्दा कति हुन्छ भने त 6 यक्स हुन्छ, किन यसलाई 1 मानिन्छ, यसलाई 1 मानिन्छ, एक एकले 2 यक्स भयो, यो गर्दाखेरि कति हुन्छ 5 यक्स र 1 गर्दाखेरि 6 यक्स भयो। अब यसपछि यो 2 यक्स र 6 यक्स होइन सजातीय हो नि, भनेपछि यसलाई उतापट्टि लानु पऱ्यो, 6 यक्स प्लस 2 यक्स हुँदाखेरि माइनसको 2 यक्स, यो त आइहाल्छ होइन। अब यो त आइहाल्छ होइन, त्यसले मैले छिटो गरिदिएँ। यो किन गरेँ भनेर अगाडिको भिडियो होइन मैले भनिसकेको गरेँ। यसलाई काट्दाखेरि कति हुन्छ 8 हुन्छ होइन, भाग गर्दाखेरि यक्स अनि there four कति यस बाह्र कति आयो अरे 8। अथवा यता अर अर लेख्दा पनि भइहाल्यो होइन, अर अर होइन, अर अर होइन, ल यस बराबर 8 आयो होइन। अब हामीलाई चाहिएको के भन्नु त number of A intersection B हो नि। अब number of A intersection B भनेर चाहिँ यहाँ मान दिएको छ कि छैन हेरौँ त, ए number of A intersection B अथवा यो पनि निकाल्न सकिन्छ होइन। यो निकाल भनेको कारणले अब यसको होइन number of A intersection B बराबर कति लेखिन्छ, यक्स छ नि क्वेसनमा दिएको, ए प्रश्नमा यसले यक्स भनिसकेपछि यो यक्स निकाल्नु भनेको यहाँ के हो भने त यसको मान 8 आइसकेपछि यही रहेछ अरे होइन। अब हाम्रो number of A intersection B बराबर कति रहेछ 8 रहेछ भनेर हामीले पत्ता लगाइहाल्यो खमा। ए Number A intersection B अघि कम्प्लिमेन्टको यस थियो रहेछ होइन, त्यसलाई 4 हो कि कोही कति झिकेको थियौँ होइन। अब यहाँ चाहिँ यही निकाल भन्दा आफसे आफ निस्किहाल्दो रहेछ क्या यो हिसाब गर्दा गर्दै होइन, यो हिसाब गर्दा पनि आउँछ, नत्र अनि अब हामीलाई नम्बर अफ ए पनि झिकिदिन्छौँ हामी, यो 32 प्लस यक्स प्लस यक्स गर्दा होइन। अब यसको मानमा राखेर गरिदिन्छ। अब यो भइसकेपछि सकिगयो। अब हेरौँ है गमा के भनेको छ। अब गमा पनि साह्रै नै क्वेसन पहिले number of A union B को पूरकको मान कति हुन्छ भनेर, ए यो भनेको के होला, ए यो भनेको हेर्नु न भेन चित्र भनेको कुन होला, भेन चित्रको भाग यो वाइ हो, यसको मान पत्ता लगायो भने अब यो सबै जोडेर आउनु तुलना के हो योसँग हो क्या त हो नि, वाइको मान त हामीलाई थाहा छैन, अब यसको थाहा हुन्छ, यसको पनि थाहा पाइदिन्छ, नम्बर अफ ए पनि थाहा पाइदिन्छु, नम्बर अफ बी पनि थाहा पाइदिन्छ यही यसको मानबाट, तर वाइको मान त थाहा हुँदैन। वाइको मान नथाहा पाएपछि त योसँग तुलना गरौँ न होइन, आइहाल्छ नि होइन हामीलाई। ल अब ल भेन चित्रबाट पनि भन्नु पाएँ, ल भेन चित्रबाट भने होइन, अथवा उइनो भनेर भन्दा पनि भएन। ल अब नम्बर अफ you बराबर लेखौँ न होइन, कति हुन्छ 32 प्लसको यक्स होइन, हेरौँ है कति 32 प्लसको यक्स प्लसको यक्स प्लसको 5 यक्स प्लसको वाइ होइन, 32 प्लसको यक्स यक्स 5 यक्स सबै जोड्नु पऱ्यो क्या हिसाबले 32 प्लसको यक्स अनि यो यक्स खप्टेको भए यो 5 यक्स प्लसको why. Number of you भनेको कति छ यहाँ 100 भनेर लेख्छ। अब हेरौँ न यति पनि आइहाल्दैन, 32 हो प्लसको यक्स भनेको 8 छ अनि यक्स भनेको 8 छ प्लस 5 भनेको 5 हो इन्टु यसको ठाउँमा 8 भयो प्लसको वाइ भनेको थाहा छैन। अब यो यक्स यक्स सबै जोडेर पनि होइन 5 यक्सले 6 यक्स, 6 यक्सले कति 1 यक्स होइन, 7 यक्स सबै 7 यक्स राखेर पनि भरे होइन यसको ठाउँमा 8 राख्दा पनि हुन्छ, नत्र भने बेग्लै बेग्लैमा मैले राख्दा पनि भइहाल्छ होइन। यसको भ्यालु 8 8 5 इन्टु अनि यसको ठाउँमा 8 राख्नु पऱ्यो होइन, यो त आइहाल्छ। यति पनि आएन फेरि बर्बाद हुन्छ, फेरि यो अगाडिको भिडियोमा पढ्नु पऱ्यो कि सिक्नु पऱ्यो कहीँबाट भए पनि होइन, अरू अरू होइन च्यानलमा पनि हुन्छ यस्तो सिकाएको, फेरि आएन भने बर्बाद हुन्छ। 100 अब 32 होइन 8ले 40, ल सबै जोड्नु पऱ्यो, पहिले जोड्नु होइन, 32 8ले 40, 40ले 8ले कति 48 भयो होइन, यो त जोड्न पाइएन नि, 32 8ले 40, 8ले 48, फेरि 5 गर्न पाइएन किन यो 5 र 8 त पहिले गुणन गर्नु पऱ्यो नि, 32 8ले 40 र 8ले 48 भयो, पहिले यो गुणन गर्छु होइन, 5 8 40 प्लसको वाइ। अब यसपछि 100 बराबर कति हुन्छ 48 र 40ले 88 भयो प्लसको वाइ। अब के गर्नु पऱ्यो 100 माइनसको 88 यति आइहाल्छ, वाइ बराबर कति भन्दा त 12 बराबर वाइ हो, देयरफोर त्यसो भए वाइ बराबर कति 12 भयो। यहाँ गर्दा गर्दै वाइ बराबर 12 बराबर आयो, तर हामीलाई यो वाइको मान 12 आएर पनि अझै हामीलाई भइसकेको छ त छैन नि होइन। अब वाइको मान त अझै हामीलाई थाहा छैन। अब के गर्नु पऱ्यो भने त हामीलाई चाहिएको के हो हेरौँ है, हेरौँ है गमा बल्ल यो तुलना ए हामीलाई चाहिएको त के भन्नु त, अनि अब के भन्नु पऱ्यो नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको मान भनेछ नि, त्यो अझै यो पनि लेख्नुपर्छ फेरि वाइ बराबर 12 भनेर छोड्नु पनि मिल्दैन। नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको कति भनेर क्वेसनलाई के भनेको छ हेरौँ त, वाइ अब यो के लेख्नु पऱ्यो बराबर वाइ लेख्नु पऱ्यो। अब वाइ बराबर भन्नु भने कति छ यहाँ बल्ल बल्ल 12 आयो, टक्क 12 एन्सर आयो। अब चाहिँ हाम्रो एन्सर भयो हो number of A union B बराबर के अरे 12 लेख्दा हुन्छ। अब गाईगोठी गएको भयो होइन, अब घर जस्तो गएको चाहिँ के रहेछ हेरौँ, ए number of A intersection B र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टमा चाहिँ number of A intersection B भन्दा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट कति प्रतिशतले घटी वा बढी छ पत्ता लगाउनुहोस् भनेको छ। ए यो चाहिँ के रहेछ अरे, अर्को पन्नामा गर्नु कि यहाँ गरिदिउँ, ल यहाँ पनि गर्दा पनि भइहाल्छ। ल हेरौँ है, म गर्दैछु होइन, ल हेरौँ है, तिमीहरूले चाहिँ अर्को तल होइन अर्कोमा गएर अनि मजाले गरेर के भनिरहेछ भन्दाखेरि number of A intersection B र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टमा number of A intersection B भन्दा यो कति प्रतिशतले घटी वा बढी छ भने ल पहिले हेरौँ ल होइन, कुन चाहिँ ल number of A intersection B यसको मान हेरौँ त, यसको मान कति छ भन्दाखेरि अघि हामीले होइन number of A intersection B भनेको कति आएको छ यो 8 लेखौँ ल, 8 लेखेँ हैन। त्यसपछि अब हेर है अर्को के भनेछ, कुनसँग तुलना गर्ने, यसको मान भनेछ है, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको। अब यसको मान चाहिँ कति निकालेको छ हामीले, ए यहाँ 12 छ, अब यहाँ के अरे 12 छ, त्यही 12 जस्तो छ त्यस्तै लेखौँ न हैन। अब यो भन्दा यो चाहिँ कति प्रतिशत घटी वा बढी छ पत्ता लगाउनुहोस् भनेको छ हैन। कति प्रतिशतले घटी वा बढी छ भन्दाखेरि हामीले यसरी ल पहिले म अलिकति भनिदिन्छु ल, यहाँ अलिकति म भनिदिन्छु ल, यहाँ हामीलाई सानो क्लासमा थाहा छ, जस्तै क्रमो बराबर ल मानिलियो कति अरे 8 भयो अरे हैन, किनेको मूल्य 8 छ अरे हैन। ल बिमो भनेको बेचेको मूल्य कति छ अरे मानिलियो 12 छ अरे। ल यसलाई मानिलियो, यसलाई चाहिँ क्रमो माने, यसलाई चाहिँ बिमो माने। ल त्यस्तै भनेर पहिले पहिले पढेको याद गरौँ न हैन। अब यो दुईवटा अङ्कसँग तुलना गर्नु पर्यो, यो भन्दा यो चाहिँ आइसकिसकेपछि भनेर यहाँ भनेको छ। यहाँ चाहिँ अब हामीले के यो आइसकेपछि अब यहाँ के भनेको भन्नु मानिलियो नाफा वा नोक्सान पर्सेन्ट निकाल भनेर यस्तै निकाल भनेर भनौँ। यहाँ चाहिँ के भनेर कति प्रतिशत घटी वा बढी, घटीलाई मानिलियो नोक्सान जस्तो बनाइदिउँ, बढीलाई यहाँ नाफा मात्रै भन्यौँ। ल यहाँ के हुन्छ भने त 8मा भइरहेको चाहिँ कति अरे 12मा बेचियो भने यो के होला, पहिले के होला यो भने त नाफा बढी भयो होला कि नोक्सानमा भयो होला भन्दाखेरि ए बढीमा भयो भनेर आफैले बुझ्नु पर्यो यहाँ हेरेर। त्यही भएर नाफा पर्सेन्ट निकाल्न सकिन्छ भनेर चाहिँ यहाँ नाफा पर्सेन्ट लेख्नु, घटी पर्सेन्ट भन्नु। 8बाट यहाँ चाहिँ कति अरे 6मा 7मा 5मा चाहिँ भएको भए चाहिँ यो नोक्सान हुन्थ्यो होइन। 8मा किनेर सानोमा 6 7मा बेच्दाखेरि अब 8मा किनियो होइन, किनेको मूल्य चाहिँ 8मा 12 रुपियाँमा बेच्यो भने यो त नाफा पर्सेन्ट भयो, त्यो नाफा पर्सेन्ट निकाल्न सकिन्छ भनेर भन्नु पर्यो। नाफा पर्सेन्ट निकाल्दाखेरि के हुनु पर्यो, यिनीहरूको फरक हुनुपर्छ पर्दैन, अथवा वास्तविक नाफा हुनुपर्छ। वास्तविक नाफा भनेको यो र यो फरक हो किन, जस्तै 12 माइनसको 8 हो, कति नाफा होला भन्दाखेरि 4 हो। अथवा 8बाट 12 पुग्नको लागि कतिले भन्दा फरक भयो भने 4ले फरक भयो भनेर यहाँ 4 लेखिन्छ। अनि कुनबाट भन्दाखेरि क्रमबाट भएको नि, तल चाहिँ के अरे क्रमो राखिन्छ, अथवा क्रमको मान कति हुन्छ भने 8 राखिन्छ। अनि इन्टु गरेर कति पर्सेन्टमा निकाल्नको लागि 100% गरिन्छ। अथवा नाफा पर्सेन्ट निकाल्नको लागि न वास्तविक नाफा चाहिन्छ भनेपछि अनि यहाँ के गरिन्थ्यो होला भन्दा यो नाफा भयो कि नोक्सान भयो भन्दाखेरि वास्तविक नाफा बराबर 12 माइनस 8 गरेर कति 4, यसरी गरेर होइन यो 4 डाइरेक्ट राख्दा पनि हुन्छ, न त 12 माइनस 8 राखेर होइन यसरी होइन। ल 12 माइनस 8 गरेर पहिले के गर्यो भन्दा 4 भइहाल्यो, अथवा यहाँ घटाएर नगरेर यहाँ राख्यो होइन, 4 भयो, तल कति भयो 8 भयो, इन्टु भयो 100 भयो, 4 दुनो 8 भयो, 2ले फेरि 100लाई गर्दा कति हो 50 भयो। ए यहाँ चाहिँ कति आयो भने त 50% हो। 8 रुपियाँको सामान 12 रुपियाँमा बेच्दा कति 50% आउँछ भने उता पनि 50 आउँछ। तर यो चाहिँ हामीले चाहिँ क्रम र बिमुको भनेर बुझाइदिएँ मैले। अब यहाँ चाहिँ हेरौँ ल, यहाँ पनि त्यही आउँछ, तर अब बुझ्नु पर्यो 8 र 8 भइरहेकोबाट 12 चाहिँ बढी छ कि घटी छ भनेर। योभन्दा यो कति प्रतिशतले घटी वा बढी छ अङ्क हेरौँ न, 8 र 12 हामीले पत्ता लगाएपछि बढी होला घटी भन्दाखेरि बढी छ, 8बाट 12 भएपछि बढी हो, बढी। अब के गर्नु पर्यो, बढी प्रतिशत हो नि, बढी प्रतिशत कतिले बढी छ भनेको होइन, अङ्क कति मानले बढी छ भन्दाखेरि 12मा 8 घटाउने बित्तिकै कति होइन 4 होइन, 4ले बढी छ भनेको छ। तर यो 4ले बढी छ भनेर सोधेको छैन, प्रतिशतमा भनेको छ। प्रतिशतमा भएपछि अब 100%सँग तुलना गरेर होइन लानु पर्यो नि प्रतिशतमा। योभन्दा यो कतिले बढी छ भन्दा 4ले बढी छ भन्ने भन्छ, तर प्रतिशतमा लानको लागि त होइन पहिले के हुन्छ यसको वास्तविक फरक कति छ भनेर टक्क लेख्नु पर्यो। 12 माइनसको 8 बुझ्यो, 12 माइनस 8 अनि कतिबाट भन्दाखेरि 8बाट भनेछ नि नम्बर अफ एडिसन बी भन्दा भनेपछि यहाँ कति अरे 8 राख्नु पर्यो होइन, यहाँ 8 राख्नु पर्यो, यहाँ 12 राख्न पाइँदैन बुझ्यो, यहाँ मुनि 12 राख्न पाइँदैन, 8बाट 12 यो भन्दा भन्दाखेरि बुझ्यो, यहाँ 8 राख्यो होइन। अब यहाँ क्रममा भनेर हामीले राखिएको छ नि, अनि इन्टु अब यहाँ के गर्यो प्रतिशतमा लाँदाखेरि यति मात्रै गरेर आउँदैन, कति भन्दाखेरि यहाँ 100% यसरी लेख्नुपर्छ। प्रतिशतमा गर्दाखेरि यो हुन्छ।
अब 8बाट चाहिँ कति अरे, 8बाट चाहिँ होइन 4 बढेर आयो, तर कति प्रतिशत 100 हो। ल ठिकै छ, जसरी बुझ्दा पनि भइहाल्यो। ल 12 8 4 हो, 8 भयो इन्टु 100 भइहाल्यो होइन, यो बुझिहाल्यो होइन। 4 दुना 8 भयो होइन, तल भाग गर्दा 2 भयो, 2ले फेरि 100ले गर्दाखेरि कति 50 भयो नि होइन, यो पर्सेन्ट हो, त्यही भएर 50% हो। अब के भन्ने भने त 50%लाई त्यसपछि के लेख्नु पर्यो, अब तसर्थ के हुनु पर्यो भने तसर्थ होइन number of A intersection B होइन, number of A intersection B भन्दा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट कति अरे 50%ले बढी छ भने यहाँ मैले बढी भनेर पत्ता लगाएँ नि, बढी छ भनेर भन्नुभयो। जस्तै हेर 8बाट चाहिँ होइन 8को आधी भनेको 50% हो कि 4, 8 4 12 12 भयो। यदि 8को पनि 100% नै भएको भए कति हुन्थ्यो त, 8 8ले 8को 8 8 यदि हो भने 8को 100% कति हुन्छ, 8 हुन्छ नि, 8 8ले कति हुन्छ 16 हुन्छ। यदि 100%ले बढेको यहाँ कति हुन्थ्यो 16 हुन्थ्यो। 8को आधी त 4 हो कि होइन त, 8 100% हो भने यदि होइन 8को आधी भनेको कति हुन्छ त 4 हो, अनि 100को आधी भने 50% हो। यहाँ पनि हेर्दा पनि थाहा पाइहालिन्छ, त्यो पनि अब हिसाब गरेर देखाउनु पऱ्यो नि होइन। 8को आधी 4ले बढेको छ कि 8बाट कति 4ले बढेको छ, त्यो भएर यसरी भइहाल्यो, बुझ्यो। अब मानिलिउँ यदि हामीले यो गर्दाखेरि होइन सट्टै यसरी गऱ्यो होइन 4ले होइन बढी भएको भनेर यो हामीले खास यो बाई यो हो के त वास्तविक नाफा भनेर हामीले यहाँ राख्यौँ नि 4 भनेर कनि 4 अनि बाई 8 क्रम हो अनि इन्टु 100 भनेर यसरी हामीले पढेको थियौँ, यसरी गर्नु पऱ्यो। जस्तै अब मानिलिउँ यहाँ हेरौँ है, यहाँ मानिलिउँ 18 थियो, ल 18मा किन्यो कति अरे 12मा बेच्यो भनेपछि अब यहाँ नाफा वा नोक्सान के भयो होला भनेर यहीँबाट आफै थाहा पाउनु पऱ्यो। नाफा वा नोक्सान भनेर उसले सोध्छ, नाफा लेख्ने कि यहाँ नोक्सान प्रतिशत लेख्ने भनेर त यहाँ अब हामीले यसो तुलना गर्नु पऱ्यो कुन ठुलो छ भन्दाखेरि अब क्रम चाहिँ ठुलो छ हो त, सिपी कस्ट प्राइस चाहिँ ठुलो छ, एसपी चाहिँ के अरे सानो छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो भने त यहाँ लस भनेर थाहा पाउनु पऱ्यो नि त। लस बराबर अब होइन कति हुन्छ खास नोक्सान भन्दाखेरि 18मा 12 घटाएर कति हुन्छ भने त 6 हुन्छ हो क्या त। त्यही भएर यहाँ के लेख्नु पऱ्यो नोक्सान प्रतिशत लेख्नु पऱ्यो। अनि यहाँ पनि यदि 18 मान आएको थियो भने यहाँ होइन 18 लेखिन्थ्यो, अनि यहाँ 12 थियो भने 12 हुन्थ्यो। अब 18बाट 12 कतिले बढी वा घटियो भन्दाखेरि आफूले थाहा पाउनु भएन, बढी लेख्ने कि यहाँ घटी लेख्ने। यसो हेर्दा तुलना गर्दा नि होइन 18बाट 12 हुन्छ भने त कम छ, त्यसलाई घटी प्रतिशत लेख्नु पऱ्यो। अनि त्यो के गरेर भने त 18मा 12 घटाएर कति हुन्छ भने त 6 हुन्छ। अनि मुनि कति राख्नु पऱ्यो भने त यो 18 राख्नु पऱ्यो, किन योसँग तुलना गरेको नि होइन नम्बर एडिसन बी अनि कति पर्सेन्टले गर्छ भनेर टक्क होइन घटाएर राखिसकेपछि अनि यो होइन 18ले होइन गरेर इन्टु 100सँग होइन फेरि गरेर र हिसाब गरिसकेर यहाँ कतिले हुन्छ होइन कति प्रतिशत आउँछ अनि त्यतिले अनि घटी छ भनेर भन्नुपर्छ। ल तिमीहरूले यो पनि बुझिहाल्यो होइन, नत्र नै बुझेन भने फेरि ब्याक गर होइन, एकखेप प्र्याक्टिस गर कति सजिलो छ। यो मैले होइन यसरी यो पनि तरिकाले बुझाएको छ होइन, यही बुझेको छैन भने चाहिँ यो गाह्रो छ होइन। अब यही बुझेको छ भने अलिअलि चाहिँ भए पनि याद आउँछ अरे होइन। तिमीले कुनै पनि तुलना गर्दाखेरि चाहिँ प्रतिशत निकाल्नका लागि चाहिँ 100सँग होइन 100% त होइन मान्नै पर्छ। तर मानिलियो अब यहाँबाट पनि होइन जस्तै मानिलियो कुनै पनि कुरा होइन, जस्तै यो 15 र यो मानिलियो ल मानिलियो यो 20 छ, 15बाट 20 चाहिँ कतिले बढी छ भन्दा त हामीले कति बढी छ 5ले बढी छ भन्ने बुझिहाल्यो। 15बाट भन्दा 20 कतिले बढी छ भने त कति 5ले त बढी छ नि, तर कति प्रतिशतले छ भन्ने बित्तिकै के हुनु पर्यो 15सँग तुलना गर्नु पर्यो हो क्या त। अनि के हुनु पर्यो 20मा 15 घटेपछि 5ले बढी भएको कारणले गर्दाखेरि होइन 5 लेख्नु पर्यो। अनि कुनबाट आयो 15बाट हो नि, 5/15 इन्टु 100% राख्नुपर्छ। 15बाट 20 आएको चाहिँ 5ले बढी छ अथवा 20मा 15 घटाए यस्तै हो, 12मा 8 घटाए खास यो 4 राखेको हो। यहाँ चाहिँ कति 5 बाई होइन 15, मैले 20 बाई 15 लेखिनँ होइन, 5 बाई हुन त यो रिजल्ट आएको त 5 हो नि होइन, हुन त रिजल्ट आएको 20बाट 15 त आएको नि। खास वास्तविक कति अङ्कले बढेको छ भन्दाखेरि 5ले बढेको छ, टक्क 5 बाई 15 लेख्यो। अब प्रतिशत भनेको त 5 त होइन, कति अङ्कले बढी छ अथवा कति रुपियाँले यो रुपियाँमा थियो भने होइन, यो रुपियाँ कति रुपियाँले बढ्यो भनेर होइन, कहिले पनि त्यस्तो भन्छ नि होइन। जस्तै एउटा डटको मूल्य 15 रुपियाँ भयो होइन, पछि फेरि वृद्धि भएर कति 20मा बेच्न सकिन्छ होइन, कतिले अब नाफा भयो अथवा नोक्सान भयो भने होइन, ल यहाँ रुपियाँ नभएर अङ्कमै भनौँ न, कतिले अङ्कले बढ्यो भन्दाखेरि 5 अङ्कले बढी भयो, 15वटा भन्दा 20भन्दा 5 अङ्कले। अब प्रतिशतमा निकाल भन्दाखेरि यो फरक लेख्नु पऱ्यो, फरक कति छ, वास्तविक फरक 5ले बढी छ, माथि फरक भएको लेख्नु पऱ्यो होइन, चेन्ज भएको, अनि मुनि कति 15 लेख्नुपर्छ। कुनबाट भन्दा यो फेरि मानिलिउँ यहाँ 15 छ, फेरि यहाँ घट्यो ल यहाँ 10 भयो, फेरि यति बेला फेरि कतिले फरक छ 5 भयो, अनि फेरि यो सानो भनेर चाहिँ लेख्न पाइँदैन नि फेरि, बुझ्यो? यो सानो भए पनि लेख्न पाइँदैन। यो कुनको तुलना, योसँग तुलना गर्ने हो नि, योसँग तुलना गर्दाखेरि यहाँ के हुनु पऱ्यो, यो 15 नै राख्नुपर्छ, बुझ्यो? यहाँ हेर है, क्रमु र बिमुमा के नाफा पर्सेन्टमा पनि मुनि क्रमु नै हुन्छ, नोक्सान पर्सेन्टमा पनि के हुन्छ यहाँ क्रमु नै हुन्छ नि, फेरि बिमु हुँदैन नि यहाँ, बुझ्यो? फेरि यसो भनेर भन्यो भने चाहिँ फेरि फरक हुन्छ नि। Number of A intersection B भन्दा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट कति प्रतिशतले घट्यो वा बढी छ भन्दा छोडेर चाहिँ number of A union B complement भन्दा number of A intersection B कति प्रतिशत घट्यो वा बढी छ भनेर को योसँग तुलना गर भनेको भए चाहिँ होइन यो 12 राखिन्थ्यो, बुझ्यो? योसँग तुलना गर भनेको भए यदि योभन्दा योभन्दा घटेको हुन्छ भनेर चाहिँ घटेको पऱ्यो। यो चाहिँ कति छ भन्दा त 12 हुन्छ, यो चाहिँ के अरे 8 हुन्छ, योभन्दा त यो त कम भयो, त्यसबाट भनेको हुन्छ। कुनबाट गर भनेको छ त्यसोबाट नै हुन्छ, बुझ्यो? अनि किनकि क्रम र बिमुमा त जहिले पनि क्रम नै हुन्छ नि फर्स्ट प्राइज हो कि, त्यसैबाट त भएर डिफ्रेन्स भएर चाहिँ बिमु भएर फरक भएको हुन्छ होइन, अथवा लसमा हुनसक्छ अथवा नाफामा बेचेको हुनसक्छ। अनि यहाँ हेर खास कति अङ्कले फरक छ भन्दाखेरि 5ले, अनि त्यो फरक भएको माथि राख्नुपर्छ होइन, नाफा वास्तविक नाफा अथवा वास्तविक नोक्सान राखे जस्तै त्यो पनि फरकै त हुने होइन, क्रम र बिमुको फरक त हुने होइन। 5 लेखिन्छ अनि यो 15 राखिन्छ, टक्क योबाट यो आएको हो नि, योबाट चाहिँ यो चेन्ज भएर आएको हो नि यो, अनि यो 15 राखिन्छ, यो 20 राखिँदैन, बुझ्यो? यो 15बाट चेन्ज भएर कममा आयो भने पनि यो के अरे यसबाट भएको नि खास यो, त्यसले यो 15 राखिन्छ। अनि यहाँ पनि कति भयो 5 हो, यसरी गरिन्छ होइन। यहाँ 15 हुँदा चाहिँ यो 15बाट चाहिँ भन्दाखेरि चाहिँ अलिकति 15सँग तुलना गर्दाखेरि होइन अलिकति फरक पर्छ। अब यहाँबाट यो 15 छ होइन, टक्क यो मैले 15 राखेँ। अब यहाँबाट कति हुन्छ हिसाब गरेर टक्क निकाल्दा भइहाल्छ होइन, प्रतिशत आएपछि यिनीहरूलाई गुणा गरेर। ल अब तिमीहरूले होइन पनि यसरी मजाले हेर्न सक्छौ होइन, प्रतिशतको बारेमा पनि भइहाल्छ। पछि अब प्रतिशत पढ्दै गएपछि अझै पनि याद हुन्छ, अरू अरूमा कतै भेट्यो भने। ल हेरौँ है, आज 1 र 2 को मात्रै होइन हामी हेर्छौँ। ल 1 नम्बरको यसरी गऱ्यो, क ख ग पनि मजाले गऱ्यो, अनुपातको बारेमा पनि होइन बुझ्यो। यिनीहरूले त खको बारेमा आफै तुलना गर्दा आइहाल्छ होइन। यो क को पनि भेन्चितलाई इजी रहेछ, यो भनेको मात्र भन्ने बुझिँदो रहेछ। ए अगाडि आएको भन्दाखेरि बीमा अगाडि आयो भने होइन नम्बर अफ वान बी भने यो त राख्न आइहाल्यो होइन, यो पनि हिसाब गर्दा गर्दै आइहाल्दैछ। यो ए युनियन बीको कम्प्लिमेन्ट भन्दाखेरि बित्तिकै के बुझ्यो भन्दाखेरि योसँग तुलना गर्नु पर्दो रहेछ, यसको भइहाल्दो रहेछ। अनि यसको यो कतिले बढ्यो वा घटिछ भन्दाखेरि होइन, भन्दाखेरि हामीले थाहा पाइहाल्यो होइन, 8 र 12 आएको छ होइन, 8बाट 12 भन्दाखेरि होइन यो बढी भएको छ, टक्क हामीले बढी भनेर यसरी राख्यो होइन। अनि सट्ट अनि फरक कति छ भन्दाखेरि 4ले 8बाट कति आएको छ भन्दाखेरि 4ले छ भने 4 राख्यो होइन, अनि 8 राख्यो, अनि प्रतिशतमा लाँदा इन्टु 100 गरेर गरेर गरिसकेपछि होइन कति आयो 25% आयो भनेर गरिसकेपछि भयो। ल आजलाई यति नै होइन, फेरि अर्को 3 4हरू फेरि अर्को भिडियोमा पढ्नेछु। ल तिमीहरू मजाले पढ्नु। ल आजलाई यति नै।